अब त थरथर यी सामाजिक अभियन्ता भन्नुदारू सबै थरथर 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 काम्दैछन्।
एउटा कुरो के भने
भोलि सबको अपरेसन हुन्छ, सबको अपरेसन एकपछि अर्को अर्को लादी भुँडी सबै निस्किन्छ। सही गरिरहेको छ सरकारले, सबै अभियन्ता भन्नुदारलाई कोत्नु पर्यो कि अब यसै गरी हालिदिनु पर्यो खोरमा, बुझ्नुभयो?
त्यसको नम्बरमा त तपाईँ पनि आउनुहुन्छ।
यसरी म अभियन्ता होइन, म अभियन्ता होइन, म एउटा सचेत नागरिक हो, म एउटा
डरले त्यसो भए अभियन्ता भन्न पनि सक्नुभयो।
रविजी कलाकार भएको तपाईँले तथ्य नभुल्नुहोस्।
सचेत, म स्ट्याटस लेख्दा हुन्छ, बोल्दैमा हुन्छ, अब कुरो नगर्नु न यार, होइन? यहाँ भोलि चाहिँ नाली बेली आन्द्राबाट अपरेसन हुँदैछ अब सबैको। ज्ञानेन्द्र शाही कहाँ कुन्दुला छ अहिले यतिखेर, होइन? सबैको अपरेसन हुन्छ।
ए प्रकाश सुवेदीजी, धेरै कलाकारहरूलाई हाजिरी जवाब प्रतियोगिता गराउनु भयो, कति डिप्रेसनमा पुगे, दिपाश्री निरौला बाल बाल बस्नुभयो, कसका दाँत कति लामा, को कस्तो भनेर तपाईँले फन्डा नबचाउनुहोस्।
र सत्यको साथ दिन्छु म पनि, होइन? जब अहिले आएर चाहिँ सबभन्दा अनि मुकुन्डो ओढ्ने, अनि बाहिर सामाजिक खोल ओढ्ने, अनि भित्र चाहिँ दारा हे गरेर टोक्न थालेपछि कसले मान्छ? ज्ञानेन्द्र शाही कुरा हिजो प्रेसर कुकर बोकिन्जेल त राइट ज्ञानेन्द्र शाही, जब प्रेसर कुकर छोडेर अनिखेर गाडी चढ्न थालेपछि त झिना मसिना सबै किरा फट्याङ्ग्रा, त्यही राजा नै ठिक रहेछन्। ल राजा ठिक होइन? हिजोको दिनमा दरबार हत्याकाण्ड किन घटेको, मुख दशक किन भएको सबैलाई थाहा छ, होइन?
यस
त्यो केपी बा केपी ओली होइन कि जेसुकै भए पनि देशको प्रधानमन्त्री हो, होइन?
60 वर्षको मान्छेको बा फेरि 65 वर्ष 70 वर्षको हुन्छ त।
त्यसकै त्यसरी हो, यसरी।
अहिले केपी ओलीज्यू 70 वर्ष, प्रकाश सुवेदी 60, उहाँको कसरी बा हुनुहुन्छ?
त्यस कारणले यी कुराहरू
पनि
होइन, हामी मन्डी ओढेर घिउ खाँदैनौँ।
म अभियन्ता
पत्रकार महोदय, तपाईँसँग चर्काचर्की पर्ला। एकदम फाइनल निष्कर्ष के हो भने त्यो कार्यक्रम सेटिङको प्लानिङको प्रोग्राम हो।
पुण्य सरको पनि
अब केही पनि छैन कि अपरेसन गर्नु बिचरा, केही छैन।
तपाईँसँग असहमत छु, जस्तो रविजीको कुरामा असहमत होला, केही विचारमा सहमत छु, केही कुरामा असहमत छु।
छोप्न खोज्नु न, छोप्न खोज्नुहुन्न, छोप्न मिल्दैन। हेर्नु न त्यहाँ हस्पिटलमा मलाई पटक पटक फोन आएको थियो, मरिसकेको मान्छेले 9 लाख बिल लियो भनेपछि कुल्लै लम कुल्लै लम दौडा दौड भागा भाग।
भनिसक्यो रविले मलाई षड्यन्त्र घेराबन्दी गर्न थाले
हिन्दी फिल्म देख्नु भएको छ तपाईँले? हिन्दी फिल्म के को भुत्रा चाहिँ षड्यन्त्र हुन्छ यार।
अनि पुण्य सर
दुई चारजना गएर चितवनमा उफ्रिँदा हुन्थ्यो, हामी जस्तो बिचमा नबोलेर चाहिँ पेलेको पेले नगरे भए रवि लामिछाने अहिले कुन्दुमा छिरिसक्थे।
अनि हामीले बोलेर उहाँको रिहाई भएको छ त्यतिखेर हो।
के कुरा भयो? त्यो राम्रो कुरा होइन, होइन? त्यो कुरा राम्रो होइन, त्यो कुरा राम्रो होइन, हामीले साथ दिएका छैनौँ।
राप्रपाको ब्रान्डेड कार्यकर्ता भएर यहाँ उद्घोषण गरिरहनु भएको र लोकतान्त्रिक गणतन्त्र विरुद्ध हलाहल विष प्रकट गरेको र पहिला जान पाम भन्ने गीत सायद कोमल ओलीले त्यहाँ गाउनु भएको थियो र त्यहाँ उद्घोषण गरिरहनु भएको थियो। प्रकाश सुवेदीजी, तपाईँ यो प्रोग्राम हेरिरहनु भएको छ, हिजो तपाईँसँग मेरो कुरा भएको थियो।
म जस्तो भइदिए अब त रङ्गभेदमा 6 वर्ष जागिदिन्थेँ मैले त। ए ज्वाला सौला चिनाछस्, चिन्छस्, हेराछस्, सामाजिक सञ्जाल लिइरहेछस्, अरे यार यो पनि हुन्छ कहीँ त, कहीँ कहीँ त्यस्तो काइते हुन्छ। कुनै पनि कुरा बोल्दै बोल्दिनँ, बोलिसकेपछि आकाश गडगडाएर पानी वर्षन्छ, धरती काप्छ, एउटा कुरा याद गर्नु होला, बुझ्नु?
अहिले तपाईँले पनि तपाईँले गलत देखेर हुन्छ त,
कसलाई? अरे यार यो अहिले के हो, साउन होइन? साउनमा तपाईँको आँखा फुट्यो भने चैतामा पनि हरियो देख्नुहुन्छ, विचार गर्नु होला।
डराएर पुण्य गौतम चाहिँ लुकेको लुकै छ।
अरे बाबा, अछु खाए पछु खाए झुसे बाबु, हिजो माओवादी मर्मत सेन्टर राज्यले स्थापना गरेर मर्मत त गफ होइन, साँच्चै मर्मत गर्यो, तैपनि हामी झुकेनौँ।
तपाईँलाई मर्म तपाईँको पनि बङ्गरा झार्ने
के को मर्मत सेन्टर?
बिना फोकटमा बङ्गारा झार्ने ठाउँमा पो झार्नु पऱ्यो भने त्यो बाटो हिँडेर मान्छे समातेर च्याप्प पक्रेर न, च्याप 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 च्याप।
उहाँले कतिवटा बङ्गारा झारेर सुनको हालिदिनु भएको छ, सोध्नुहोस् उहाँलाई।
अब अहिले यस्तो पुण्य दाइको पनि झर्छ।
कतिवटा झार्नुभयो?
चुप।
आदरणीय दर्शकबिन, पछिल्लो समय निरन्तर रूपमा अभियन्तामाथि प्रहार भइरहेको छ, एकपछि अर्को हिरासतमा जाने क्रम पनि रोकिएको छैन। पछिल्लो समय ज्वाला सङ्ग्रौला जुन रूपमा छानबिनमा तानिएपछि लगत्तै केही दिनपछि एम खड्का पनि तानिनुभयो र त्यो समग्र टिम नै तानिएको छ। यता रवि लामिछानेलाई पनि चोखो राखेका छैनन्, ज्ञानेन्द्र शाही त्यस्तै छन्, हेमराज थापा लगायतका अभियानकर्मी समग्र रूपमा एकदमै विवादमा छन्। यो विषय र अन्य विविध विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा दुईजना चर्चित व्यक्तिहरू, उहाँहरू आफूलाई अभियन्ता भन्न रुचाउनुहुन्न, दुवैजनालाई स्वागत छ।
धन्यवाद। होइनौ पनि।
Thank you so much.
Punya sir, जुन रूपमा अहिले पछिल्लो समय थाहा छ अभियन्तामाथि आक्रमण भइरहेको छ, ज्वाला सङ्ग्रौला आज मात्रै फेरि अझ 5 दिनको म्याद, करिब 20 दिन पुरा भइसक्यो, अझ 5 दिनको म्याद थपेर फेरि छानबिनमा लगिसक्यो, के भइरहेछ?
हजुर, होइन, अब कतिपयले उहाँलाई राज्यले थुनामा राखिसकेपछि, हिरासतमा राखिसकेपछि अभियुक्त भन्छ, तर अपराधीको तहमा व्याख्या गरेका छन्। अपराधी हो वा निर्दोष हो भनेर व्याख्या गर्ने र त्यसको फैसला दिने अधिकार केवल अदालतलाई छ। त्यसकारण अति जान्ने सुन्ने बन्नुपर्ने आवश्यकता पनि छैन। दोस्रो कुरो, अब राज्यको दाल भात तरकारी खानु भएको छ, हिरासतमा बस्नु भएको छ। हामी द्वन्द्वकालमा 206वटा हड्डी हल्लिने गरी यातना पाएका थियौँ, बेपत्ता बनाइएका थियौँ, त्यस्तो अवस्था छैन। 3वटा केसमा उहाँमाथि अनुसन्धान भएको, एउटा कृत्य कामको कसुर, दोस्रो के रे भन्दा रङ्गभेदी व्यवहार गर्नुभयो भनेर, तेस्रो चाहिँ कुटपिटको अथवा अभद्र व्यवहार भनेर 3वटा केस, शर्मिला बहिनीलाई चाहिँ यो कृत्य बाहेकका 2वटा केस र खड्का भाइलाई पनि त्यस्तै त्यस्तै 2वटा होला र बाँकी 3जनालाई पनि पुलिसले यसरी खोजिरहेको छ कि यति खोज्छ भेटाउन चाहिँ सक्दैन। फेरि यही नजिक भए पनि पुलिसले भेटाउन नचाहेको हो कि अथवा पछि खोजेर ल्याउने भने हो कि यसरी खोजिरहेको छ कि मानौ पाब्लो इस्कोबारलाई कोलम्बियाको सरकारले त्यतिखेर ड्रग माफियालाई खोजे जस्तै खोजेको छ, तर हामी भेट्छौँ, पुलिस चाहिँ भेट्दैन। फेरि
हजुर, हाम्रो हरि उदासी सर जुन रूपमा म्यादमाथि म्याद थप्ने काम गरिरहेछ, छानबिन भन्दै अझै म्याद थप्दै 5 दिन 10 दिन गर्दा गर्दै करिब 20 दिन राखिसक्यो, 24 दिनभन्दा बढी थुनामा राख्न नमिल्ने भन्ने पनि छ। के छ, के हुँदैछ यो?
अब यो 27 दिन, लगभग 27 दिन पुग्न सक्छ। अब यो छ यस्तो छ कि अब एउटा कुरा चाहिँ यसरी बुझ्नुहोस् है, पछिल्लो समयमा भैँमा भाँडा कुकुरलाई टाढा भन्ने एउटा नेपालीमा एउटा उखान छ, हेर्नुहोस् है, उम्लेपछि पोखिन्छ भन्ने खालको एउटा उखान छ है।
हजुर,
मैले रवि लामिछानेलाई गाली गर्दै गर्दाखेरि असिना वर्षे चाहिँ वर्षिन्थेँ नि, रवि लामिछाने कुलले लम ठोकिसक्यो कि हस्पिटल पनि मेरो होइन भनिरहेका छन्। अब रवि लामिछानेको एटिएम हो त्यो, मैले त एटिएमहरू पटक पटक एटिएम त्यहाँ अड्क्यो।
को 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 एटिएम
अब ज्वाला सङ्ग्रौलाजीहरूको टिम, ज्वाला सङ्ग्रौला एटिएम हो कि एटिएममै उहाँको चाहिँ अब चाहिँ ऊ भइ अब चाहिँ डिस भइसक्यो, अब खत्तम भइसक्यो, डिस्पोज हुन लागिसक्यो है। त्यस कारणले यो एउटा कुरा भयो। अब अर्को कुरा पनि कडा रूपमा तपाईँलाई एउटा आउँछ, अब म भनिदिउँ है।
भनिदिनुहोस्,
अब अभियन्ताको पालो सुरुवात भइसकेको छ, अब तपाईँहरूको पालो नै आउँदैछ है।
हाम्रो पालो किन आउला? हामीले गलत गरेकै छैन।
सुरुवात देउजाले गरिसक्यो, सुरुवात देउजाले गरिसक्यो,
कि पत्रकार मर्मत सेन्टर तपाईँले खोल्नुभयो?
कसले
देउजाले सुरुवात गरिसक्यो, उता देउजाले सुरुवात गरिसकेको छ। त्यस कारणले तपाईँहरू पनि सजग रहनु होला, यस्तै राम्रा कुराहरू ल्याउनु होला, सत्य कुरा ल्याउनु होला, सत्य कुरा ल्याउनु।
तपाईँले भन्न खोज्नु भएको सिधै सिधै भन्नु होइन, सिधै नढाँडेर सिधै कुरा भन्नुहोस्।
हजुर
ज्वाला सङ्ग्रौला पक्राउ गर्नु सही हो
सही हो, मेरो विचारमा सही हो। किनभनेदेखि यसरी एउटा अराजक ढङ्गले कुटपिट गर्ने अथवा अराजक गर्ने रङ्गभेदको कुरा आयो नि, यो त हो त। अझ यो थप्दै ल्याएको मैले म जस्तो भइदिए भए त रङ्गभेदमा 6 वर्ष जागिदिन्थेँ मैले त, बुझ्नुभयो होइन? भनेदेखि किन भन्नु न, एउटा ड्युटीमा बसेको प्रहरीलाई मैले त्यहाँ एउटा भिडियो हेरेको थिएँ, अझ त्यो केटा मान्छे हातको थाहा छैन, ए ज्वाला सङ्ग्रौला चिनाछस्, चिन्छस्, हेरेछस्, सामाजिक सञ्जाल हेरेछस्, अरे यार यो पनि हुन्छ कहीँ त, कहीँ कहीँ त्यस्तो काइते हुन्छ हो। त्यस्तो त भएपछि उम्लेपछि पोखिन्छ होइन। अनि जब जब मान्छे चाहिँ माथि अराजक बनेर जान थाल्छ, अलि दुई चार पैसा कमाइसकेपछि अराजक हुन्छ क्या अरे होइन, पैसा कमाइसके पछाडि। अहिले पुण्य गौतम हजुरहरूले चाहिँ पैसा कमाएको छैन, हामी अलि अराजक भएको छैन जस्तो लाग्छ हो।
म त कहिले पनि हुन्न।
होइन? पुण्य सर, उहाँले भनेको कुरा ठिकै हो ज्वालासँग
कहिले भन्नु होइन,
एउटा कुरो हेर्नुहोस्, ज्वाला सङ्ग्रौलालाई अभियुक्त बनाएर अहिले जसरी हिरासतमा राखिएको छ, मैले पाएको सूचना अनुसार उहाँलाई पूर्वपक्ष अब 25 दिनपछि त थुन्न पाइँदैन।
होइन?
सुन्नु न मेरो कुरो, 25
हजुर,
24
दिनपछि 24-25 दिनपछि पूर्वपक्षको लागि भनेर फैसला नआइन्जेल जेल चलान हुन्छ, यो याद गर्नुहोला। उहाँहरूलाई अब यो जो 3जना खोजेको नभेटिएको बहाना गरिएको छ नि, त्यो नभेटाउनै खोजेको हो, किनभने प्रहरीको यहाँ सत्तासँग सेटिङ गरेर एउटा डिजाइन गरिएको छ र उहाँलाई अब जेल हाल्ने षड्यन्त्र छ।
होइन पुण्य सर, तपाईँले सिधै सिधै भन्नुहोस्, सिधै सिधै भन्नुहोस्, जुन रूपमा उहाँले भन्नुभयो त्यो एकदम टोटल्ली गलत थियो, यो यस्तो हुनु थियो भनेर जुन रूपमा भन्नुभयो, यो म्यादमाथि म्याद थप्नु सही कि गलत?
अहिले एउटा कुरो भनिदिउँ तपाईँलाई, भनिदिउँ, कृत्य ठहरियो भने नि, यदि कृत्य हो र त्यो ठहरियो भने के पुण्य गौतम काँध थापेर हिँड्छ? हिँड्दैन। तर कृत्य होइन भने चाहिँ बाइज्जत रिहा गर्नुपर्छ। अर्को कुरो कुटपिटको कुरा छ, आदि इत्यादि कुरो छ, या अरू विषयहरू पनि आएका छन्।
प्रहरीले कहिले पनि बहाना बनाउँदैन, एउटा कुरा राम्रोसँग बुझ्नु होला होइन। प्रहरीले चाहिँ कुन चाहिँ मुद्दामा आफैले ढङ्गले चलाउँछ भने लागु औषधमा चाहिँ प्रहरी आफैले रिपोर्ट बनाउँछ, आफैले चाहिँ गर्छ। र यो कृत्य भन्ने कुरो, यो कृत्य 100% हो, यसमा कुनै दुविधै छैन, यो कृत्य पनि हो।
होइन पुण्य सर,
100 त राज्यलाई अनुसन्धान गर्न दिनु न,
र अर्को कुरो होइन होइन गर्दैछ त, नत्र भने किन गर्छ त, गर्छ त राज्यले होइन। होइन यो सुन्नुहोस् होइन, म अझ मैले भन्छु, म कुनै पनि अहिले आएर चाहिँ यसरी तपाईँले राख्नुभयो, म व्यक्तिगत कुरा गरिरहेको छु, नत्र म व्यक्तिगत कुरा पनि गर्ने मान्छे होइन।
90 भन्नुहोस् अथवा 50 भन्नुहोस्।
रवि लामिछानेको बारेमा मैले वाहियात गाली खाएको हिसाबले बल्ल मेरो कुरा सेटिङमा त्यो सेटमा आउँदैछ नि त। मैले कुनै पनि कुरा बोल्दै बोल्दिनँ, बोलिसकेपछि आकाश गडगडाएर पानी वर्षन्छ, धरती काप्छ, एउटा कुरा याद गर्नु होला, बुझ्नु होइन?
अहिले तपाईँले पनि बेतुकको विरोध गर्नुभएको छ नि त रवि सरको, उहाँले त समर्थन गरिराख्नु भएको थियो, पुण्य सरले त जहिले पनि राम्रो गरिराख्नु भएको छ, अहिले सबै जनताले पनि राम्रो देखिरहेछन् रवि लामिछानेलाई, तपाईँले गलत देखेर हुन्छ त?
कसलाई कसलाई? अरे यार यो अहिले के हो साउन होइन, साउनमा तपाईँको आँखा फुट्यो भने चैता पनि हरियो देख्नुहुन्छ, विचार गर्नु होला। त्यस कारणले यो चाहिँ हो, जस्तो अब त उहाँ पनि लच्चिसक्नु भएको छ, रवि लामिछाने एकपछि अर्को बिस्तारै
होइन पुण्य सर, के हो तपाईँको आँखा फुट्या हो? उहाँले त सिधै भनिँदै
तपाईँलाई भन्नुभएको छ,
बिस्तारै
होइन, सिधै सिधै
मलाई होइन।
बिस्तारै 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 रवि लामिछाने एकपछि अर्को एकपछि अर्को एकपछि
तपाईँतिरै उ गर्नुभयो।
एउटा कुरो के भने
अर्को मकुण्ड उत्रिँदैछ। त्यस कारणले होइन, किन भनेदेखि नत्र मैले रवि लामिछाने यस्ता कुरा सजेस्ट लिनुपर्छ, सुध्रिनुपर्छ, करेक्सन हुनुपर्छ, आफूले गरेका गल्तीहरूलाई चाहिँ स्वीकार्नुपर्छ।
गल्ती भएको ठाउँमा करेक्सन गरेर जानुपर्छ। अब यार यहाँ चाहिँ भगवान् मान्ने छ यार, अरे यार तथास्तु भन्दा हिँड्ने जसलाई पनि सक्यो त
पुण्य सर,
होइन, मेरो मान्यता कसैलाई पनि देवत्वकरण गर्नु हुँदैन।
भगवान् भन्छ नि त होइन।
दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। व्यक्तिगत कमजोरी मुक्त उहाँ हुनुहुन्न होला, हामी पनि छैनौँ, तर उहाँले गरेका राम्रा कामलाई म राम्रो भन्ने हिम्मत गर्छु र यदि गलत देखियो भने गलत पनि भन्ने हिम्मत ममा छ, त्यो नैतिक साहस छ।
जुन रूपमा उहाँले कटाक्ष गर्नुभयो नि यो कतिको सत्यता?
उहाँ त प्रजातान्त्रिक स्वतन्त्रताको उपयोग गर्दै हुनुहुन्छ, यही त हो लोकतन्त्र भनेको।
त्यसो भए उहाँको कुरामा समर्थन छ पुण्य।
होइन, उहाँको समर्थन असहमति दुवै हुनसक्छ। आफ्नो तर्क 100% कसैको पनि सहमत हुँदैन। म प्रति पनि उहाँ समर्थन गर्नुहुन्न, म पनि उहाँसँग 100% समर्थन गर्दिनँ।
होइन, अहिले पछिल्लो समय जुन मर्मत सेन्टर,
भोल्तियरले भनेका छन् नि, तपाईँको विचारमा म असहमत हुन सक्छु, तर तपाईँको विचारको रक्षाको लागि अन्तिमसम्म लड्छु। के मर्मत सेन्टरले बाइक,
पुण्य सर, पछिल्लो समय मर्मत सेन्टरको कुरा आइरहेछ, डराएर पुण्य गौतम चाहिँ लुकेको लुकै छ।
के बाइक कार? अरे बाबा, अछु खाए पछु खाए झुसे बाबु हो। हिजो माओवादी मर्मत सेन्टर राज्यले स्थापना गरेर मर्मत त गफ होइन, साँच्चै मर्मत गर्यो, तैपनि हामी झुकेनौँ।
तपाईँलाई मर्मत, तपाईँको पनि बङ्गरा झार्ने कुरा अहिले अलिक कम भयो भन्ने छ, के भयो?
के को मर्मत सेन्टर?
कसले भनेको अब बिना फोकटमा बङ्गारा झार्ने ठाउँमा पो झार्नु पऱ्यो भने त्यो बाटो हिँडेर मान्छे समातेर च्याप्प पक्रेर होइन, च्याप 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 च्याप।
उहाँले कतिवटा बङ्गारा झारेर सुनको हालिदिनु भएको छ, सोध्नुहोस् उहाँलाई।
अब अहिले यस्तो पुण्य दाईको पनि झर्छ, चुप लाग्नु कि होइन, पुण्य दाईको पनि
कतिवटा झार्नुभयो?
होस्, ठिक छ।
झर्छ, पुण्य दाईको पनि झर्छ कि चुप लाग्नु अहिले।
पुण्यदायी धेरै छन्, म होइन, अरूलाई भनेको।
पुण्य दाई धेरै छन्, पुण्य दाईको पनि झर्छ कि चुप लाग्नु यतिखेर चाहिँ पऱ्यो भने होइन। होइन सुन्नु सुन्नु, अब एउटा
कतै पुण्य गौतम पनि युवा सङ्घको सदस्य मान्छे भन्ने
सुनको दाँत हाल्नुहुन्छ उहाँले, अरूको झारेर।
भन्नु भन्नु भन्नु
सबभन्दा ठुलो कुरो एउटा कुरो राम्रोसँग सुन्नुहोस्। मैले बोल्दाखेरि जहिले पनि कसैको व्यक्तिगत विरोध गर्दिनँ, चाहे रवि लामिछाने होस्, मेरो व्यक्तिगत चाहिँ त्यसमा चाहिँ विरोध होइन, होइन चाहे होइन सुन्नु।
होइन, तपाईँले विरोध गर्नुपर्ने तुकै छैन। रवि लामिछानेले सार्वजनिक गरिसक्नुभयो, मैले यो छोड्नुको कारण मलाई फसाउन खोज्यो, घेराबन्दीमा परे, म त्यसैले निस्किनु पर्ने भयो।
अरे अरे यार, अरे अरे यार, त्यो कि नेपालीमा एउटा हगिसक्यो दैलो देखेको कुरा नगर्नु न यार, यसरी स्ट्याटस लेख्दा हुन्छ, बोल्दैमा हुन्छ, अब कुरो नगर्नु न यार होइन। यहाँ भोलि चाहिँ नाली बेली आन्द्राबाट अपरेसन हुँदैछ, अब सबैको अपरेसन हो। ज्ञानेन्द्र शाही कहाँ कुन्दुला छ अहिले यतिखेर होइन, सबैको अपरेसन हुन्छ। त्यस कारणले सबभन्दा ठुलो कुरो मैले भने सुन्नु सुन्नु, अब केही पनि छैन कि अपरेसन गर्नु बिचरा, केही छैन, केही छैन, भए पो अपरेसन गर्नु।
पुण्य सरको अपरेसन पनि हुन्छ, पुण्य सरको पनि।
एउटा कुरो यसरी है, अनि अर्को कुरो यसरी बुझ्नुहोस् होइन, यहाँ सबैका कुराहरू एक पछि अर्को एक पछि अर्को चाहिँ उहाँको पनि आत्मामा छ, नभनेको मात्रै हो। उहाँ अझ म जस्तो खरो बोल्ने, उहाँ बचाउनु खोज्नुहुन्छ कता कता अझ बचाउन खोज्ने, किन किन के होइन।
होइन होइन हरि सर, त्यसमा भ्रम नपाल्नुहोस्।
त्यस कारण उहाँ अहिले होइन छोप्न खोज्नुहुन्न, छोप्न खोज्नुहुन्न, छोप्न मिल्दैन, केही
म र तपाईँको प्रस्तुति फरक हो। हो, तपाईँसँग असहमत छु, जस्तो रविजीको कुरामा असहमत होला, केही विचारमा सहमत छु, केही कुरामा असहमत छु।
अनि पुण्य सर जुन रूप होइन, सिधै सिधै भनिदिनु,
कुरा छोप्न खोज्नुहुन्छ उहाँले होइन, छोप्न खोज्नुहुन्छ होइन। कोही रिसाउला कि, कोही कोही कोही
कुरूप देखिने कुरा छोप्नै पर्छ नि।
होइन तपाईँहरू पनि त्यत्तिकै विरोध मात्रै गर्ने, प्रुफ केही ल्याउन सक्नुहुन्न, तपाईँहरू किन बोल्नुहुन्छ?
रिसाउला कि होइन, कोही पूर्व जनताले देखिरहेको छ यार, हेर्नु न त्यहाँ हस्पिटलमा मलाई पटक पटक फोन आएको थियो, मरिसकेको मान्छेले 9 लाख बिल लियो भनेपछि कुल्लै लम कुल्लै लम दौडा दौड भागा भाग।
भनिसक्यो रविले मलाई षड्यन्त्र घेराबन्दी गर्न थाले।
हिन्दी फिल्म देख्नु भएको छ तपाईँले? हिन्दी फिल्म के को भूत आयो चाहिँ षड्यन्त्र हुन्छ यार।
अनि पुण्य सर उहाँको स्ट्याटसमा जुन लेख्नु भएको छ नि
एउटा कुरा भोलि भोलि अब त थरथर यी सामाजिक अभियन्ता भन्नुभएहरू सबै थरथर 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 काम्दैछन्।
एउटा कुरो के भने,
भोलि सबको अपरेसन हुन्छ, सबको अपरेसन एकपछि अर्को अर्को लादी भुँडी सबै निस्किन्छ, याद गर्नु।
पुण्य सर,
मैले रविजीले विगतमा गरेका राम्रा कामको समर्थन गरेँ भन्दैमा मैले हरेक कुरोको डिफेन्स गरेर प्रवक्ता पल्टिनुपर्छ यो जरुरी छैन।
हजुर
म कसैको कमजोरी छ भने मेरो कमजोरी भएको त म स्वीकार गर्छु। जस्तो मैले आफ्नो स्तरलाई जे कायम गर्नु पर्थ्यो त्यो राख्न सकिनँ भनेर मैले सन्तोष देउजाजीलाई सुझाव दिएको छु।
होइन पुण्य सर, उहाँले त प्रश्न, तपाईँलाई थाहा छ पुण्य सर, तपाईँलाई थाहा छ रवि सरले प्रश्न भनिसक्नु पर्यो, प्रमाण ल्याएर आउनुहोस्, मेरो टिभीको टेलिभिजनको कार्यालयमा आउनुहोस्।
यसपछि यस्तो हुन्छ है, प्रमाण बोकेर हिँड्ने काम वकिलको हो, तथ्य देखाउने काम पत्रकार र वक्ताहरूको हो।
म
त्यसकारण
त्यसो भए तपाईँले पनि रवि सरलाई दोषी देख्नुभयो रवि लामिछाने।
म कसलाई दोषी देख्ने कसलाई दोषी नदेख्ने, मेरो त फुलको आँखा छ, सबै राम्रो देख्नु, आफू भलो त सब जगतै भलो।
यो कुरो यस्तो हो कि जब हिजो रवि लामिछाने पैसा नकमाउँदाखेरि, उहाँ अमेरिकाबाट लखेटिँदाखेरि, अमेरिकाबाट भाग्दाखेरि, यहाँ आउँदाखेरि त्यति बेलासम्म रवि लामिछाने राइट है, राम्रो दुई चारवटा काममा पनि राम्रो गऱ्यो होला। त्यतिखेर रवि लामिछाने जब उनी चाहिँ बाई स्टेप चाहिँ चाल्न थाले, अब चाहिँ आफ्नो प्रगति गर्न थाले, त्यसपछि रवि लामिछाने कसैलाई केही पनि देखेन। र मैले पटक पटक भनेको एउटै कुरा थियो कि हिजोको रवि लामिछाने चाहियो। जतिखेर चितवनमा मैले बोलेको छु नि त त्यत्रो घटना रिस्कले मैले किन बोल्थेँ, मैले रवि लामिछाने सत्यको साथ दिन्छु म पनि होइन। जब अहिले आएर चाहिँ सबभन्दा अनि मुकुन्डो ओढ्ने अनि बाहिर सामाजिक खोल ओढ्ने अनि भित्र चाहिँ दारा हे गरेर टोक्न थालेपछि कसले मान्छ? ज्ञानेन्द्र शाही कुरा हिजो प्रेसर कुकर बोकिन्जेलसम्म त राइट ज्ञानेन्द्र शाही, जब प्रेसर कुकर छोडेर अनिखेर गाडी चढ्न थालेपछि त झिना मसिना सबै किरा फट्याङ्ग्रा। त्यस कारणले त्यस्तो किसिम नहोस् र सामाजिक रूपमा सामाजिक खोल ओढेर कसैले पनि अनैतिक काम नगरोस्, धर्म गरोस्, बुझ्नुभयो? त्यस कारण यो सात पुस्तासम्म चाहे तपाईँ होस्, चाहे म होस्, चाहे उहाँ, कसैले पनि गल्ती गर्छ भन्दै कसैले पनि नचाहिने काम गर्छ, सात पुस्तासँग ख्याल लाग्छ। एउटा कुरा याद गर्नु,
अनि तपाईँहरू अभियन्ताले पनि राम्रो काम त गर्नु भएन नि, तपाईँहरू पनि
होइन, हामी मन्डी
को अभियन्ता
अरूको विरोध
ओढेर घिउ खाँदैनौँ। पत्रकार महोदय, तपाईँसँग चर्काचर्की पर्ला, हाम्रो घाँटीको बिमा चाहिँ गरेका छैनौँ, धेरै चर्को बोल्दैनौँ। याद गर्नु होला, हाम्रो सल्लाह पनि हल्ला सुनिन्छ। एउटा कुरो तपाईँले के ख्याल गर्नुहोस् भने जुन कुरो थुन्सेमा जति बिरालो छोपे पनि न्याउ गर्छ, मन्डी ओढेर घिउ खान पाइँदैन, पाखण्डी कुरो पच्दैन।
होइन। पुण्य सर, तपाईँहरूले राम्रो काम गर्नेको विरोध गर्नुहुन्छ, आफूले राम्रो काम गर्न सक्नुहुन्न।
किन राम्रो गरेका छैन?
तपाईँहरू खिच्नुहुन्न, तपाईँहरू खिच्नुहुन्न होइन।
ए सरिता गिरीको सांसद पद कसरी गयो? हामीले आन्दोलन नगरे भए जान्थ्यो। कालापानी रिपोले लिपिया धुराको पक्षमा हामीले नबोलेको भए त्यो नेपालमा हुन्थ्यो।
एउटा कुरा यही रविकै भर्खर कुरा गरिदिन्छु। रविले त्यहाँ चितवनका चितवन दुई चारजना गएर चितवनमा उफ्रिँदा हुन्थ्यो, हामी जस्तो बिचमा नबोलेर चाहिँ पेलेको पेले नगरे भए रवि लामिछाने अहिले कुन्दुरमा छिरिसक्थे।
अनि हामीले बोलेर उहाँको रिहाई भएको छ त्यतिखेर हो।
के कुरा भयो? त्यो राम्रो कुरा होइन, होइन, त्यो कुरा राम्रो होइन, त्यो कुरा राम्रो होइन। हामीले साथ दिएका छैनौँ, साँचो र सत्यको बेला त हामीले साथ दिएका थियौँ नि, होइन?
सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश विकास समृद्धिको पक्षमा, अन्याय अत्याचार
गरेको छैन।
होइन ठ्याक्कै हरि सर, तपाईँ हात धोएर एकदमै विरुद्धमा यो लाग्नुको कारण के हो ठ्याक्कै म बताइदिनु।
भ्रष्टाचारको खिलाफमा हामी छौँ। कुन धारामा धुनुभयो, कुन साबुनले?
अरे यार, यहाँ मेलम्ची अस्ति आएको थियो, फेरि चाहिँ यहाँ सबै सखा पारिहाल्यो। कुन धारा धुनु साहब, अहिले चाहिँ कोरोनाको त्यो आउँछ नि मोबाइलमा, हात धोएको धोइ गर्नु भन्यो भने त्यो हात धोएर पछि लागेको होइन, हात धोएर पछि लाग्नु जरुरी पनि छैन।
हात धुने नङ काट्ने बानी बसाल्ने।
रवि मेरो सानीमाको छोरो पनि होइन रवि लामिछाने, मैले पटक पटक प्रत्येक इन्टर होइन होइन त्यसै होइन,
मेरो चाहिँ आफन्त हो है, आमाको माउली हो, तर पनि म
त्यसको मतलब पछिल्लो समय जुन अभियन्तामाथि दिनौँ आक्रमण भइरहेछ त्यो तपाईँलाई मजा लागिरहेछ,
त्यसो सुन्नुहोस् होइन, मजा होइन, सही गरिरहेको छ सरकारले। सबै अभियन्ता बनाउँदा ल कोच्नु पऱ्यो कि अब यसै गरी हालिदिनु पऱ्यो खोरमा, बुझ्नुभयो?
त्यसको नम्बरमा त तपाईँ पनि आउनुहुन्छ।
यसरी म अभियन्ता होइन, म अभियन्ता होइन, म एउटा सचेत नागरिक हुँ, म एउटा
डरले त्यसो भए अभियन्ता भन्न पनि छोड्नु भयो।
हरिजी कलाकार भएको तपाईँले तथ्य नभुल्नुहोस्।
सचेत, म होइन, म सचेत।
होइन पुण्य सर, तपाईँहरूले त डरले जुन सरकारले अब जेल कोच्ने भयो भन्ने पछि हामी आफूलाई
ए भाइ, अछ्यौ खाए
अहिले
अभियन्ता नै भन्न छोड्नु भयो।
पछ्यौ खाए दुसै बारुलो, कसले कोच्छ जेल?
मैले मेरो सुरुका धेरै अगाडिदेखि हेर्नुहोस्, एउटा इन्टरभ्यू हेर्नुहोस्, मलाई पटक पटक मैले के जवाब दिएको छु भने मलाई सामाजिक अभियन्ता नबन्नुहोस्, म एउटा सचेत नागरिक हुँ, सचेत नागरिक हुँ।
कुन कसको बाउको हिम्मत छ हामीलाई जेल कोच्न? कसको कर्कलो बारी फाड्यौँ हामीले? वाहियात।
त्यस कारणले मलाई सामाजिक अभियन्ता भन्दै नभन्नुहोस्। सामाजिक अभियन्ता बन्न त्यति सजिलो छैन। जसले समाजलाई राम्रो काम गर्छ त्यसलाई सामाजिक अभियन्ता भन्ने। अनि बसेर चाहिँ खुरु खुरु चाहिँ विदेशका चाहिँ अर्का रगत पसिना खाएर चाहिँ अनि खोल ओढ्ने दारा यहीँ गरेर सामाजिक अभियन्ता बनिन्छ? अनि कसरी सामाजिक अभियन्ता हुन्छ? त्यस कारण सामाजिक अभियन्ता बन्न त्यति सजिलो छैन। त्यस कारणले दुःख
समाजबाट जो कटेका छन् त्यो सामाजिक अभियन्ता हुन सक्दैन। एक सुरे अनि सन्की विवादास्पद मान्छेलाई सामाजिक अभियन्ता भनिँदैन। टोले गुन्डा सेन्ट्रल जेलबाट छुटेका अभियुक्तहरूलाई पनि सामाजिक अभियन्ता भनिँदैन।
पुण्य सर,
सामाजिक अभियन्ता भनेको अन्ना हजारे जस्तो हुन्छ या कृष्ण पहाडीजी जस्तो हुन्छ। यदि अभियानी हो उहाँहरू पनि, अभियन्ता भन्ने त यो आगन्तुक वर्ड हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भनिदिउँ, तपाईँले सोच्नु भयो होला ज्वालाजीको पक्ष भयो पुण्य गौतम हात धोएर भन्ने तपाईँहरूको आदत से मजबुर हुनुहुन्छ, त्यो भन्नुभएको होला। याद गर्नुहोला, मैले मेलमिलाप गर्न यदि सम्भव छ भने अब राजनीति गर्नेले चाहिँ नेल्सन मण्डेलाको जस्तो फर्गिभ बट not फर्गेटको मान्यता लिनुपर्छ, मिलेर जानुहोस् भनेर खुसबु र उहाँलाई भनेको।
होइन पुण्य सर त
अब उहाँहरू मिल्न चाहनुहुन्छ, चाहनुहुन्न भने मलाई के को खसखस?
होइन, तपाईँले त ज्वाला सङ्ग्रौलाको प्रवक्ताकै भूमिका खेलिदिनु भएको छ भन्ने ज्वालालाई र यता खुसबुलाई मिलाउनलाई तपाईँ हात धोएर लाग्नु भयो।
प्रधानमन्त्रीको प्रवक्ता त बनिँदैन, कहाँ ज्वाला सङ्ग्रौलाको प्रवक्ता बन्ने? ती त बहिनी हुन् बिचरा, उनी अगाडि बढिरहेकी छिन्।
ल पुण्य सर, अहिले पछिल्लो समय अर्को विषय पनि निकै तातिएको छ, जुन रूपमा सार्वजनिक कार्यक्रममा पल शाह चर्चित नायकले राजा र गणतन्त्रका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई छान्दाखेरि, राजा छान्दाखेरि उहाँले धेरै राम्रो विश्लेषण विष्णुसँग, भगवान् विष्णुसँग दाज्नु भएको छ राजालाई।
हजुर हजुर,
अहिले निकै विवादमा पनि हुनुहुन्छ, यो विषयमा के छ तपाईँको धारणा?
हिजो हरिजीको अभिव्यक्ति पनि मलाई सुन्दर लाग्यो। यो लोकतान्त्रिक गणतन्त्रकै प्रतिफल हो कि हामीलाई मन्त्रीभन्दा ज्यादा इज्जत र सम्मान प्राप्त भएको छ। यी क्यामेराहरू तानाशाही तन्त्र आएको 5 मिनटमा बन्द हुन्छन्, म घोषणा गर्छु।
तर उहाँको गाडी नि, तर उहाँको गाडी अहिले एउटा सब्जेक्ट भइरहेको थियो, यति गाडी ठ्याक्कै चाहिँ मुगलिनबाट माथितिर लाग्यो, फेरि अर्को सब्जेक्ट आयो
ठिक छ, कोही उहाँ
होइन हरि सर,
अर्को।
गियर चेन्ज गर्न सिपालु हुनुहुन्छ होइन?
तपाईँको धारणा के छ यो सामाजिक विषयहरूमा कुराकानी हुने हो?
मलाई आर्गुमेन्ट राख्न दिनुहोस्, त्यसपछि
ल भन्नु,
ल बताइदिनु।
उहाँको सुन्दर तर्क हामी सुनेर लाभान्वित हुनेछौँ, हाम्रो कान पवित्र हुनेछन्। तपाईँलाई म के भन्छु भने पहिलो कुरो त प्रकाश सुवेदीजी जसको चुल्ठो अति आकर्षक छ, चुल्ठे प्रतियोगिता भयो भने प्रथम स्थान हासिल होस्, उहाँलाई म बधाई दिन्छु। र उहाँले योभन्दा अगाडि पनि यस ढङ्गका कार्यक्रम गर्नुहुन्थ्यो। मेरो एकदम फाइनल निष्कर्ष के हो भने त्यो कार्यक्रम सेटिङको प्लानिङको प्रोग्राम हो। पहिलो कुरो पूर्णबहादुर शाह उर्फ पल शाह, जसले आफ्नो न्वारन पल शाह भनेर गर्नुभयो, म्युजिक भिडियोमा छाउनु भएको छ, उहाँको भविष्य उज्जवल होस्। म त कलाकारितामा हरिजी आउने हो भने पलजीहरूको अवकाश हुन्छ कि भन्ने खतरा लाग्छ, मेन स्ट्रिममा आइदिनु होला, म उहाँलाई भन्छु।
thank you thank you thank you thank you.
होइन पुण्य सर, धेरै नघुमाउँ।
र अलिकति म तपाईँलाई के भन्न चाहन्छु भने पल शाह बाबु, तपाईँ राजनीतिमा दुधे बालक हुनुहुन्छ। यसलाई भनिन्छ प्याम्पर्ड चाइल्डहुडनेस।
तपाईँले जे बोल्नुभयो। अर्को कुरो प्रकाश सुवेदीजीलाई म भन्न चाहन्छु, राष्ट्रिय टेलिभिजनको लोगो प्रयोग गरेर उहाँले रजतपट अन्तर्गत अनि ग्ल्यामर गफमा राजा आऊ देश बचाऊ कि केपी बा आऊ देश चलाऊ, कुन ठिक भन्नुहुन्छ? पहिलो कुरो उहाँको सामान्य ज्ञान कति कमजोर छ भने केपी बा आऊ जे देश चलाऊ भन्नै पर्दैन, केपी कमरेडले केपी शर्मा ओलीले देश चलाइरहनु भएको छ, कति उहाँको हल्का फुल्का जानकारी छ। पहिलो उहाँ कसरी लड्किनुभयो, दोस्रो उहाँ लोकसेवा आयोग खोलेर हाजिरी जवाफ प्रतियोगिता चलाएर बस्नु भएको छैन। मलाई एउटा पत्रकार मित्रले हिजो सोध्नुभयो चक्रे मिलन राम्रो कि दीपक मनाङ्गे? म नेसेसरी इभिल अर्थात् आवश्यकीय खराब छान्ने पक्षमा छैन, बेटर एमङ the वर्स्ट पनि होइन।
होइन पुण्य सर, घुमाएर भन्दा पनि प्रश्न रूपमा भन्नुहोस्, धेरै जनताले रियल हिरो मानिरहेको पल शाहले धेरै ठाउँमा सामाजिक कार्य पनि गर्नुभएको छ है, नभुल्नुहोस्।
अब रिलको हिरो बन्ने उहाँको कोसिस छ। रियल हिरो एउटा कुरो के भने रियल हिरोको उपाधि
रियल हिरो अवार्ड पनि पाइसक्नुभयो,
सुन्नु सुन्नु सुन्नु
पाउनुहुन्छ भने पनि कोही बात छैन, एकछिनपछि उहाँले बोल्नुहुन्छ।
पाइसक्यो, तपाईँलाई थाहा छैन?
पहिलो कुरो म तपाईँलाई के भन्न चाहन्छु भने राजनीति भनेको प्रकाश सुवेदीजीको बसको कुरा होइन। अर्को कुरो राष्ट्रिय टेलिभिजनमा
ल नेता
सुन्नु सुन्नु सुन्नु
केपी बा भन्न पाइँदैन, प्रधानमन्त्री केपी ओली भन्नुपर्छ। अर्को कुरो विष्णुको अवतार भनेर जसरी म्याच फिक्सिङ शैलीमा अरू अन्त व्याख्या गर्न दिँदैन त्यो व्याख्या गरिएको छ।
एउटा
विष्णुको अवतारको आयु 100 वर्ष मात्रै हुन्छ। अन्न पानीको शरीरमा रोग व्याधि आयो भने त्यो विष्णुको अवतार हुन्छ। लोकप्रिय पूर्व राजा वीरेन्द्र विष्णुको अवतार हुनुहुन्थ्यो भने सुदर्शन चक्र प्रहार गरेर सबै शत्रु संहार गर्नुहुन्थ्यो, आफूलाई बचाउनुहुन्थ्यो। पूर्व राजा ज्ञानेन्द्रले पनि आफ्नो गात गद्दी ताक्नेहरू विरुद्ध सुदर्शन चक्र प्रहार गर्न सक्नुहुन्थ्यो। तर उहाँहरू 21औं शताब्दीमा आएर यस्तो कुरा गर्नु हुँदैन। पल शाह बाबु तपाईँ अभिनेता हुने कोसिस गर्नुभएको छ, नेता हुन सक्नुहुन्न।
ल भन्नुहोस्, भन्नु
हरि सर, जुन रूपमा रियल हिरो अवार्ड पनि पाइसक्नुभयो पल शाहले, निरन्तर रूपमा सामाजिक कार्यमा पनि हुनुहुन्छ।
कसले दिएको यो अवार्ड? कहाँबाट पाएको? मलाई जानकारी छैन, कहाँबाट पाएको?
प्रकाश सुवेदीजीले त्यहीँ गरिराख्नु भएको घोषणा,
त्यहाँ प्रकाश सुवेदीले दिएर हुन्छ रियल हिरोको चाहिँ अवार्ड? आम जनताले दर्शकले दिनु पर्यो। म पनि यही क्षेत्रको मान्छे हो, यो क्षेत्रको मान्छे।
दर्शकले पनि सपोर्ट गरिराख्नु भएको छ।
अरू दर्शक त यहाँ बिचरा के छ त, साउना फुटेसी फुटे भनेको छु त मैले होइन। यहाँ त जस्तो सत्य कुरा तथ्य कुरा कसैलाई थाहा हुँदैन, अनिखेरि यहाँ मिडियामा तपाईँ क्यामेरामा जे आउँछ त्यही कुरालाई चाहिँ पक्र्छन्। तर हामी त्यो कुरालाई चाहिँ सही सत्य भएर त्यही भएर त म बेला बेला चाहिँ जङ्गिनुपर्ने कारण नै त्यही हो। त्यस कारणले यो ठिकै छ, मलाई आपत्ति छैन, रियल हिरोको अवार्ड पाए पनि मलाई आपत्ति छैन। राजनीति बुझ्न पाउँदै उसले पाउने अधिकार छैन भन्ने त्यो पनि गणतान्त्रिक यसमा त्यो पनि छैन होइन।
होइन, उहाँले छान्न पाउने अधिकार छ नि, जुनसुकै पार्टीको नेतालाई पनि छान्न पाउने अधिकार छ कि छैन?
छान्न पाउने अधिकार छ होइन, होइन ठिक छ, मैले छान्न पाउने त्यो होइन।
उहाँको स्वतन्त्रतामाथि तपाईँ हनन गरिदिने, तपाईँ विरोध गरिराख्नु भएको,
आमले के मैले भन्नु गरेको छु, मैले एउटा शब्द बोलेको छु त यार, कोही माओवादी हुन पाउँछ भने कोही राजावादी पनि बन्न किन नपाउने भनेर मैले बोलिदिएको छु त। बोल्न त होइन, बोल्न त बोल्न पाउँछ।
अनि पुण्य सरको टाउको दुखाइ किन?
उहाँको अभिव्यक्ति टुङ्गियोस् अनि म आफ्नो राय राख्छु।
सुन्नुहोस् न, एउटा उसको वाक स्वतन्त्रता हो, बोल्न पाउनुपर्छ, विचार व्यक्त गर्न पाउनुपर्छ होइन। तर त्यो विचारले कतिसम्म समाजमा असर पर्छ, कतिसम्म त्यो विचारले चाहिँ एउटा चाहिँ समाजले कति ग्रहण गर्छन्, ती कुराहरू महत्त्वपूर्ण कुरा हुन् कि सबभन्दा ठुलो। त्यो कुरा त्यो विचारले के गर्छ त? जस्तो एउटा मैले के भन्न खोजेँ भनेदेखि यहाँ जस्तो एउटै मैले तर्क हिजो पनि दिएको थिएँ, जस्तो तपाईँको गणतन्त्र लोकतन्त्र आयो देशमा, खेलाची गरेर आएको होइन, त्यत्रो चाहिँ एउटा चाहिँ त्यत्रा चाहिँ अब चाहिँ बलिदानी दिएर त्यत्रा चाहिँ सबै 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 शहीद भएर आएको चाहिँ हामीले चाहिँ एउटा ग्रहण गऱ्यौँ हामीले चाहिँ त्यतिखेर।
गुड। आदिवासी जनजाति दलित अधिकार पाए।
र यति यति छिटै हामीले त्यो ढङ्गले हामीले जान्यौँ भनेदेखि शहीदको सपना कसरी साकार हुन्छ र शहीदप्रति अपमान हुन्छ कि हुन्न?
यस, एब्सोल्युटली करेक्ट।
मैले यो भनेको थिएँ, शहीदप्रति उपहास हुन्छ कि हुँदैन? होइन होइन होइन, सुन्नु न, त्यो मैले राजाको कुरै गर्न, राजा र यो
राजा आयो भने शहीदपछि उपवास हुन्छ।
पूर्व राजा आफै आउन चाहँदैनन्, तपाईँ कहाँ चर्को कुरा गर्नु?
कुरा है, सुन्नुहोस् न है, यो उपहास हुन्छ। त्यस कारणले मैले अर्को एउटा तर्क पनि दिन्छु। जस्तो तपाईँ श्रीमती पहिले गए, तपाईँले अर्को श्रीमती ल्याउनु भयो, त्यो श्रीमती दिनका दिन कुटाकुट फाइट हाना हाना झगडा कुटाकुट भाँडा फाला फाल नाकमा हान्ने चाहिँ टाउका हान्ने गरी अनिखेरि फेरि अरे यार त्यो कहाँ पहिले गयो यार, बरु त्यही पनि ठिक थियो क्या भनेर फेरि खोज्न जानु कति उचित हो? एउटा कुरो यो गरेँ मैले। त्यस कारणले यति छिटो हरेक छैन। हाम्रा गणतन्त्र लोकतन्त्र चाहिँ उसमा पनि हाम्रो कमी कमजोरी होलान् होइन, कतिपय कुराहरू चाहिँ राम्रा छैन होला, ती कुरालाई करेक्सन गरेर ती कुरालाई सच्याएर ती कुरालाई सुधारेर जाने कि एकैछिन चाहिँ त्यसो भए हिजोको दिनमा किन फालेको त? हिजोको दिनमा त्यही राजा नै ठिक रहेछन्, ल राजा ठिक होइन, हिजोको दिनमा दरबार हत्याकाण्ड किन घटेको, मुख दशक किन भएको सबैलाई थाहा छ होइन।
यस,
सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि थाहा छ, शेरबहादुर चाहिँ शेरबहादुर देउवालाई पनि थाहा छ, प्रचण्डलाई पनि थाहा छ होइन। यो सबै साँची हुनुहुन्छ उहाँहरू। अनिखेरि भित्र जानुभयो हाम्रो के अरे गिरिजाप्रसाद कोइराला, सबैलाई थाहा छ त, मुख दशक किन भन्नुभएको त, उहाँहरू किन समर्थन गर्नुभएको त हिजो दरबार हत्याकाण्डमा? ल भन्नुहोस् तपाईँले। त्यस कारण यी कुराहरू अहिले यति छिटै चाहिँ राजा नै चाहिँदैछ त किन फालेको? एउटा कुरो याद गर्नु होला,
होइन, देशका चर्चित चर्चित मान्छेहरूले राजा चाहिरहेका छन्, तपाईँहरूलाई आपत्ति किन भने?
चर्चित भनेको
पल शाह त्यत्रो चर्चित हुनुहुन्छ।
को पल्सा भने
पूर्णबहादुर शाहको कुरा गरे होला।
ए हाम्रो मोडल भाइ ए म त को कुरा चर्चित, सबै चर्चित, तपाईँ पनि चर्चित, उहाँ पनि चर्चित, म पनि चर्चित, हामी सबै चर्चित होइन। यसमा आपत्ति मान्नुपर्ने कुरो छैन। त्यस कारण मैले के भन्न खोजेँ भनेदेखि कोही व्यक्तिले, मैले भने नि उसको स्वतन्त्र बोल्न पाउनुपर्छ, बोल्न पाउँछ होइन। त्यस कारणले कसैले बोले भन्दैमा आपत्ति मान्नु पनि पर्दैन। यो एउटा कार्यक्रम हो, टेलिभिजनको एउटा प्रोग्राम। र एउटा कुरो चाहिँ उहाँले भनेको कुरा मैले सुन्नुहोस् है, एउटा सुन्नुहोस् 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 सुन्नु।
होइन तर तपाईँहरू त आपत्ति मान्नु पर्दैन भन्नुहुन्छ, तर ठाउँ ठाउँबाट अब तपाईँ पल शाहका फिल्महरू बहिष्कार गर्छु भनेर तपाईँहरूले अभियान किन चलाउनुहुन्छ?
अब फिल्म चले पो बहिष्कार गर्नु, फिल्म चाहिँ म फिल्म बनाउने मान्छे कति बेर अहिले यहाँ म
फिल्मै छैन क्यारे, फिल्मै चिलिम भयो,
होइन तपाईँ गणतन्त्र
अहिले फिल्म बन्थ्यो भने म यहाँ आएर तपाईँसँग बोल्न पाउँथेँ, भ्याउँथेँ?
फिल्म नै चिलिम भएको अवस्था यस्तो
होइन पुण्य सर, तपाईँहरू गणतन्त्रवादीहरू जो भनिएका छन् नि, तपाईँहरूले अनि पल शाहको फिल्म बहिष्कार गर्छु भनेर हुन्छ त?
है? सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु न।
मैले भनेको छैन, पख्नुहोस्, म उहाँको कुरा कम्प्लिट हुन।
म त झन् चलचित्रकर्मी नै हो, मैले त कहाँबाट भन्नु होइन। त्यहाँमाथि एउटा कुरो, अब यहाँ अस्तिको चाहिँ बजेट भाषण जस्तै भयो है। बजेट भाषण के भन्छ थाहा छ? फिल्म दर्ता गरे पनि पैसा नलाग्ने रे, सेन्सर गरे पनि पैसा, फिल्म बने पो दर्ता, फिल्म दर्ता भए पो पैसा नलाग्नु होइन। अब फ्री रे के होइन, क्या यो सिसाभन्दा तल पैसा राखेर झिक भने जस्तै भयो कि।
ल यसो यसो
त्यस कारण यो कुराहरू सबभन्दा ठुलो कुरा।
पुण्य सर,
एउटा कुरो कसैले कसैले बोल्न पाउनु स्वतन्त्र हो, पल्साले बोले त्यो कुरालाई it's okay है, बोल्न पाउनु स्वतन्त्र अधिकार हो उनको होइन। तर एउटा कुरो चाहिँ उहाँले भनेको कुरा म अलिकै सहमत भएँ। जो प्रकाश दाईले चलाउनु भएको कार्यक्रम रजत पहाड, त्यो कार्यक्रममा कलाकारहरूको सुख दुःखका कुरा गर्ने, कलाकारको उन्नति प्रगतिको कुरा गर्ने, हल के भइरहेको छ कुरा गर्ने, चलचित्र बन्छ कि बन्दैन कुरा गर्ने, राजा र गणतन्त्र कुरा ल्याएर जोड्ने होइन। यहाँ गलत छ, यो शीर्षक होइन,
पुण्य सर, जुन पुण्य सर तपाईँ
yes,
यो टपिक चाहिँ होइन, यो टपिक चाहिँ होइन,
हरि सर एकैछिन,
I agree with you Hari sir.
ल यो टपिक चाहिँ होइन।
पुण्य सर जुन रूपमा अहिले पछिल्लो समय गणतन्त्रवादी भनिएका मान्छेहरूले के भनिरहेछन् भने पल शाहका फिल्महरू बहिष्कार गर्छु, हामी हलमा लाग्न दिँदैनौँ भनेर अहिले सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेछ, तपाईँहरूले किन गर्नु भएको?
सुने मैले, पहिलो कुरो त उहाँको म्युजिक भिडियो चाहिँ आउँछ क्या अरे, युट्युबलाई बहिष्कार गर्न सकिँदैन होला अथवा यसो भन्न खोजेको होला। मैले स्ट्याटस पढ्दा चाहिँ प्रकाश सुवेदीजीको कार्यक्रम र पल शाहजी यदि मुभीमा खेल्नुभयो भने उहाँ अनमोल केसी त भइसक्नु भएको छैन, हरि उदासीसम्म भइसक्नु भएको छैन, त्यसकारण आगामी कुनै फिल्म बन्यो भने बहिष्कार गर्छौँ भने होला। र अर्को कुरो म तपाईँलाई के भन्छु भने, मैले पनि त्यस्तो स्ट्याटसहरू पढेँ, लोकतन्त्रमा अवज्ञा गर्न पाइन्छ, असहमति पनि राख्न पाइन्छ।
पाइन्छ
पहिलो कुरो प्रकाश सुवेदीजीलाई आजभन्दा 4 वर्ष अगाडि हेरी उ या पछाडि क्यामेरा अहिले एकछिनपछि फर्काइदिए पनि हुन्छ। हामी अहिले भ्रिकुटी मण्डप परिसरमा छौँ। 4 वर्ष अगाडि नपत्याए गएर सोध्नुहोस्, जतिखेर राप्रपाले लटरी लाएर समानुपातिकमा 24 सिट हासिल गरेको थियो, राप्रपाको ब्रान्डेड कार्यकर्ता भएर यहाँ उद्घोषण गरिरहनु भएको र लोकतान्त्रिक गणतन्त्र विरुद्ध हलाहल विस्फोट गरेको र पहिला जान पाम भन्ने गीत सायद कोमल ओलीले त्यहाँ गाउनुभएको थियो र त्यहाँ उद्घोषण गरिरहनु भएको थियो। प्रकाश सुवेदीजी, तपाईँ यो प्रोग्राम हेरिरहनु भएको छ, हिजो तपाईँसँग मेरो कुरा भएको थियो। मैले हरिजीलाई कुन कुरामा एप्रिसिएट गर्छु भने अलिकति म कुरा राखौँ, जस्तो उहाँले प्रजातान्त्रिक स्वतन्त्रताको कुरा गर्नुभयो, that's right. पहिलो कुरो यो लोकतन्त्रको उपहार हो कि लोकतन्त्रमा बसेर लोकतन्त्रकै धजिया उडाउने पनि स्वतन्त्रता हुँदो रहेछ के। यहाँ तानाशाही तन्त्र हो भने जिब्रो थुतेर पातमा राखिदिन्छन्, बोल्यो कि पोल्यो।
बोल्यो अहिले हो यो
यस्ता क्यामेराहरू त अहिले यहाँ आएर पुलिसले पुरै थुतेर लैसक्थ्यो। पुण्य गौतम र हरि उदासी मन्त्री हो, प्रधानमन्त्री हो, उहाँहरू प्रधानमन्त्रीभन्दा बढी चर्चित हुनुभयो रे, यो हुन सक्दैन भनेर हामीलाई त्यही अभियोगमा 6 वर्ष जेल हाल्न सक्थे। प्रधानमन्त्रीभन्दा चर्चित हुने अधिकार छैन, उहाँको क्यामेराले चाहिँ प्रधानमन्त्रीभन्दा बढी चर्चा बटुल्यो भनेर। त्यसकारण अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, पल शाहजी जतिखेर यो लोकतन्त्र ल्याउनको लागि हामी विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर बगाइरहेका थियौँ, त्यतिखेर तपाईँ आमाको काखमा खेलिरहनु भएको थियो या कोक्रोमा झुलिरहनु भएको थियो या गुच्चा वा कपटी खेलिरहनु भएको थियो, झुम्राको बल खेलिरहनु भएको थियो होला। एक दोस्रो, त्यसकारण तपाईँलाई यो लोकतन्त्र ल्याउन कति मेहनत गर्नु पर्यो थाहा छैन। यही लोकतन्त्र आएको हुनाले दाङको एउटा मामुली पूर्णबहादुर शाह आज पल शाह भएर देश विदेशमा छाएको छ। लोकतन्त्रको उपहार तपाईँ बुझ्नुहोस्। अर्को कुरो म तपाईँलाई के भन्छु भने, ए प्रकाश सुवेदीजी, धेरै कलाकारहरूलाई हाजिरी जवाब प्रतियोगिता गराउनु भयो, कति डिप्रेसनमा पुगे, दिपाश्री निरौला बाल बाल बस्नुभयो, कसका दाँत कति लामा को कस्तो भनेर तपाईँले फन्डा नबचाउनुहोस्। र एउटा कुरा म तपाईँलाई गर्न चाहन्छु, हो उहाँको एउटा कुरामा म सहमत छु, तपाईँ राजावादी पनि हुन सक्नुहुन्छ, खाजावादी पनि हुन सक्नुहुन्छ, साझावादी पनि सक्नुहुन्छ।
केही त्यो आपत्ति भएन,
करोडौँ गणतन्त्रवादीलाई मुठीभर राजावादी कहाँ उफ्रे स्याल बासा फ्याउरा भएर सामाजिक सञ्जालमा भोके, यसको मतलब छैन।
त्यो आपत्ति भएन।
करोडौँ गणतन्त्रवादी भनेका नेपोलियन बोनापार्टको भाषामा भन्नुपर्दा सुतेका बाघ हुन्, बिउजिने बित्तिकै यी स्याल उडार कहाँ बेपत्ता हुन्छन् थाहा छैन। यो देशमा आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, सीमान्तीकृत भोलि राष्ट्रपति प्रधानमन्त्री नहोस् भनेर अनि त्यसपछि एकल जातीय शाह र राणा मात्रै यो देशको शासक हुनुपर्छ, शाह राणा र ठुला क्लासका मान्छेले मात्रै टेलिभिजनमा बोल्न पाउनुपर्छ, हिरो हुन पाउनुपर्छ, टप हुन पाउनुपर्छ, राजदूत हुन पाउनुपर्छ, मन्त्री हुन पाउनुपर्छ भनेर तानाशाही व्यवस्थामा 17औं शताब्दीमा फर्काउने कल्पना नदेख्नुहोस्। अर्को कुरो म तपाईँलाई फेरि पनि भन्न चाहन्छु कि याद गर्नुहोला, सेलिब्रेटी स्टारडमको धाक कसैले नलगाए हुन्छ। हेमावती नन्दन बहुगुणा जो भावी प्रधानमन्त्रीको रूपमा टाइम्स अफ इन्डियाले लेखेको थियो, अमिताभ बच्चनले इलाहाबाद सिटमा धुलो चटाइदिनु भयो। त्यो अमिताभ बच्चन जसको स्टारडमको अहिले पनि साउथ एसियामा कसैसँग तुलना हुँदैन, हात मिलाउँदा एक हप्ता धुँदैन थिए, त्यो अमिताभ बच्चन बफोर्स काण्डको कारण रुँदै आँसु खसाल्दै हामी भावुक मान्छेको बसमा राजनीति छैन भन्नु हो। आज के परिणाम भयो? मोदी भन्दा राम्रो स्ट्याटस उहाँको छ नि। कलाकार हुँदा त्यति राम्रो स्ट्याटस प्राप्त हुँदो रहेछ भन्ने कुरोको कन्फेसन जिन्जा क्रुसोको भाषामा भन्नुपर्दा उहाँले गर्नुभयो। र
तपाईँले घुमाउरो पारामा भन्दाखेरि पल शाहले जे बोल्नुभयो त्यो गलत बोल्नुभयो, तपाईँले निचोड त त्यही हो नि
पल शाह एउटा कुरो म भन्छु, महानायक राजेश हमाल सुपरस्टार द्वय भुवन केसी र हाम्रो शिवश्रेष्ठजीले कहिले पनि राजनीतिक कुरा गर्नु हुँदैन। टम क्रुजले गर्दैन, एन्जेलिना जोलीले गर्दैन, अमिताभले गर्दैन, किनभने गणतन्त्रवादीको पनि उहाँहरू नायक हो, राजावादीको पनि नायक हो।
एउटा कुरो यस्तो हुन्छ, जस्तो एउटा कुरो होइन, त्यो एउटा कुरो राजनीति बुझ्नु पर्छ, त्यो घर घरमा बुझ्न चाहिँ जरुरी छ, राजनीतिलाई चाहिँ निहाल्न जरुरी छ। तर जब म नेता बन्छु भन्ने सपना देख्यो भनेदेखि त्यो खरानी भएर जान्छ। एउटा कुरा मैदानमा आउनु होइन।
मैदानमा आउनु पर्यो, सबै कुरो छोडेर कफन
र सुन्नु न,
होइन?
बाँध्नु पर्यो
यसको उदाहरण
लाखौँ मान्छेको आँसु पुसिराख्नु भएको छ
राजनीतिक गर्न।
सुन्नुहोस् न, यसको उदाहरण सुन्नुहोस् न,
पल शाहले, त्यत्रो काम गरिराख्नु भएको छ, ग्यास सिलिन्डर बाँडिराख्नु भएको छ, त विरोध गरिराख्नु भएको छ।
ए बाबा, उहाँले गरेका राम्रा कामलाई तारिफ गर्छौँ, हामीले यो भनिरहेका छैनौँ।
ए भगवान,
उहाँले मोटो पारिश्रमिक लिएर हाम्रो टिम नेपालको लागि काम गर्नुभयो भनेर हामी भन्दैनौँ, किनभने we have no evidence to prove it. एउटा कुरा भनिदिउँ, ल्यारी किङबाट सिक्नुहोस्। म पटक पटक भन्छु, ल्यारी किङ जिन्दगीभरि डेमोक्राट थिए, कहिले रिपब्लिकनको समर्थन गरेनन्, तर उनको इन्टरभ्यू डोनाल्ड ट्रम्पसँग पनि इन्टरभ्यू गर्दा उनी पूर्वाग्रही हुँदैन थिए।
कलाकार
त्यो सन्तुलन कायम गर्नु पर्यो। चुल्ठो बाँधेर एकदम रोमान्टिक पारामा केपी बा आऊ देश बचाऊ कि राजा आऊ देश बचाऊ कि केपी बा आऊ देश चलाऊ। ए बाबा, केपी बा कहाँ?
एउटा एउटा यसो म भन्छु, यहाँ सुन्नुहोस् न, यहीँनिर चाहिँ जस्तो मैले पनि प्रधानमन्त्रीलाई मैले गाली गरेको छु कति भिडियोमा होइन, तर मैले एउटा अगाडि होइन अगाडि एउटा शब्द राखेको छु किन सम्मानीय प्रधानमन्त्रीज्यू भने सम्मान्य चाहिँ किन बोलेको त मैले?
तपाईँले बा भन्ने हो, बा तपाईँको बुवा हो, महेश बस्ने जस्तो नभन्नु न। पाइन्छ लोकतन्त्रमा,
उसो भए
आदर गरेको, सम्मान गरेको, पदलाई सम्मान गरेको।
आदर गरेको हो नि त, त्यस कारणले जे पदलाई सम्मान गरेको हो नि त, त्यस कारणले गरेको त्यो केपी बा केपी ओली होइन कि जेसुकै भए पनि देशको प्रधानमन्त्री हो होइन।
60 वर्षको मान्छेको बा फेरि 65 वर्ष 70 वर्षको हुन्छ त।
त्यसकै त्यसरी हो, यसरी त्यस कारणले यी
अहिले केपी ओलीज्यू 70 वर्ष, प्रकाश सुवेदी 60, उहाँको कसरी बा हुनुहुन्छ? 10 वर्षमा मान्छे जन्मिन्छ?
कुराहरू चाहिँ हिजो ज्ञानेन्द्र शाहीले यही ढङ्गले बोलेरै ज्ञानेन्द्र शाही तल परेका हुन् नि त। यसरी बुझ्नु के कुरो ज्ञानेन्द्र शाहीले होइन, जसलाई पनि गाली, त्यो प्रचण्डे, त्यो ओली, त्यो ऊ भनेर यस कारणले
एक लखै लगाइहाल्ने,
जे होस्
यो एकदम यसरी
इकार उकार लगाइहाल्ने।
अब चाहिँ तपाईँहरूले त्यसो भए बहिष्कार गर्नुहुने भयो
गर्नु। सुन्नुहोस् न, के को बहिष्कार भनेको
होइन, एउटा कुरो के भने तपाईँ दुध उम्लिएपछि पोखिन्छ, धेरै मैमत्त भयो भने अहिले फ्यान फलोवर घटिसकेका छन्। त्यस कारणले गर्दाखेरि राजनीति नबुझ्ने मान्छेले अब म क्रिकेटको विषयमा बोलेँ भने मान्छे छक्क पर्छन्, मलाई थाहा छैन।
होइन यस्तो हुन्छ क्या, यस्तो एउटा कुरो कस्तो भएको छ पछिल्लो समय राजनीति बुझ्नुपर्छ भने मैले भनिहालेको छु नि। जब कलाकार चाहिँ नेता बन्न थालेपछि होइन, अनिखेरि चाहिँ यो चाहिँ कलेजमा चाहिँ त्यो पार्टी कार्यालय खोल्न थालेपछि यहाँनिर होइन के जस्तो कलेज भनेको एउटा चाहिँ विद्याको पवित्र मन्दिरमा पार्टी कार्यालय सबै हेर्नु बोर्डै बोर्ड देखिन्छ, यहाँ बोर्डै बोर्ड भेटिन्छ वरिपरि सबै बोर्डै चाहिँ विभिन्न चाहिँ लिम्बुवान, तिम्बुवान, सिम्बुवानको सबै भेटिन्छ।
होइन? अभियन्ता त सबै चिज बनिसक्यो, या पुलिस पनि।
त्यसैले जब पार्टी कार्यालय चाहिँ बन्न थालेपछि कलेज होइन, अनि हाम्रो देशको गति के होला त? अनि कलाकार धेरै अगाडिदेखि भुवन केसीले सुरुवात गरेका हुन् त्यो यो क्षेत्रमा आउनको लागि, यो चाहिँ मतलब राजनीतिमा आउनलाई सक्सेस भएन, त्यो
कम सङ्घर्ष गरेका छन्, तर कहिले राजनीतिक प्रोपोगान्डा गर्दैनन्, प्रचारबाजी गर्दैनन् उनी।
गर्दैनन् है। अनि अर्को कुरो चाहिँ हाम्रो रेखा थापाले पनि फेरि कुम जोडेर नाच्दै नाच्दै घुम्दै चाहिँ गरेकी थिइन्, त्यहाँ पनि असफल भयो। अनि कोमलले पहिला जान पाऊँ, पहिला जान पाऊँ,
यो रेडियो नेपाल हो, म फलानीबाट समाचार सुन्नुहोस्।
पहिला जान पाऊँ भनेर अनि यतातिर भनेपछि यी कुरा, त्यसकारण यी सबै कुराहरू होइन।
अहिले त रेडियो नेपालबाट काँच सरुवा भएर राष्ट्रिय सभामा आएकी छिन्।
अब यहाँ त पहिला जान पाऊँ भन्दै नेता चाहिँ भोलि सभासद बनिन्छ त।
माधव नेपाल सम्माननीय पूर्व प्रधानमन्त्रीलाई गाली गर्ने औकात कोमल ओलीको कहाँ छ?
त्यस कारण होइन, मैले भन्न खोजेको सबै कुरा सम्मान, मैले भन्न खोजेका यी कुराहरू हामी कसैको विरोध गरेका होइनौँ, कसैलाई नराम्रो भन्न खोजेका होइनौँ होइन।
के हैसियत छ उनको?
सबभन्दा ठुलो कुरो राम्रो गरौँ, यो देश सबैको हो होइन, चाहिँ सबैको साझा फुलबारी हो। त्यस कारणले फलाना तिलाना ढिस्काना यसकाना उसकाना भनेर भन्नुभन्दा पनि समग्रमा एउटा लोकतन्त्र।
ए हरि सर, एउटा कुरो सोचौँ न, आज लोकतन्त्रले हो, नेताहरूको केही खराबी देखियो, बागमतीमा ढल मिसियो पनि त्यो ढलमती हुँदैन।
हजुर, करेक्सन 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 गर्नु।
यही सिस्टममा करेक्सन गर्नु पऱ्यो नि। चिनमा सी जिनपिङ आयो, माओ सेतुङ आयो, त्यति महान भयो। टोनी ब्लेयरको एउटा कुरा म भन्न चाहन्छु, उहाँ पत्रकार महोदय त्यति अध्ययनशील हुनुहुन्न। टोनी ब्लेयरले भनेका थिए यदि बेलायतमा राजतन्त्र हुँदैन थियो भने बेलायतले अहिले चीन वा अमेरिकासँग प्रतिस्पर्धा गर्थ्यो गणतन्त्रलाई।
एउटै म आन्सर दिन्छु। घरमा श्रीमानले जाँड खायो, रक्सी खायो नि त, जाँड खायो भन्दैमा अनि त्यो श्रीमानलाई जाँड नखा भन्ने कि अर्को पहिले आएर बस्ने, त्यसलाई चाहिँ निकालिदिएर
होइन, अब अन्तिम अन्तिममा छु पुण्य सर, अन्तिममा
श्रीमान फेर्ने हो जाँड खायो भन्दैमा?
कस्तो अचम्मको कुरो होइन।
अनि जाँड खायो भन्दा श्रीमान फेर्ने कि श्रीमानलाई जाँड नखा भनेर उसको त्यो बानी व्यवहार सुधार्ने
हो, लोकतन्त्र भनेको अलिअलि बिग्रिएको त्यही श्रीमान जस्तो हो, समाजवादमा गएर सुधार्नुपर्छ।
हो यो कुरा।
पुण्य सर, अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ। अन्तिममा बताइदिनुहोस् तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के बताइदियो, सबै थाहा छ दर्शकलाई, हामीभन्दा बढी जान्ने सुन्ने हुनुहुन्छ। त्यसकारण यति म भन्न चाहन्छु कि कुनै पनि विषयलाई हरि उदासी र पुण्य गौतमहरूले हचुवामा बोल्दैनन्, अजासु भन्दैनन्, अध्ययन गरेर बोल्छन्। अब क्रिकेट वर्ल्ड कप आयो भने त्यसको बारेमा कमेन्ट गर्न चाहिँ नबोलाउनु होला, यो कुरा मलाई चाहिँ थाहा छैन, उहाँलाई कति थाहा छ। र त्यस कारणले जस्तो वर्ल्ड कप फुटबल आउँछ, हामी बोल्नेवाला छौँ, किनभने त्यो हाम्रो इन्ट्रेस्टको विषय हो। र यति कुरो भन्छु कि देश जनताप्रति समर्पित हुनुपर्छ, लोकतान्त्रिक गणतन्त्र सुधार्न लानुपर्छ। जहाँसम्म ज्वाला बहिनीको कुरा हो, उहाँले कुनै हत्या नै गरेको छैन, त्यसकारण उहाँको कसुर अनुसार कसुर ठहरियो भने सजाय भोग्नुहुन्छ, निर्दोष हुनुभयो भने रिहाई हुनुहुन्छ, अदालतले गर्छ।
होइन,
होइन, म त यो भन्छु है, म त के भन्छु चाहिँ आदरणीय दर्शकलाई, म त एउटा चलचित्रकर्मी भएको नाताले जहिले पनि उहाँहरूलाई भगवान् भन्ने गर्थेँ म होइन। अनि उहाँहरूले चाहिँ आजभोलि त पुरा असिना वर्षा जस्तो बर्सिन्छ कि मलाई चाहिँ त्यो चाहिँ कमेन्टहरू बर्सिरहेका छन् होइन। अझ यहाँ कुनै दिन म त बस्ने होइन, दुईवटा पागल आयो भन्छन्, सिधा कुरो, दुईवटा पागल आयो
होइन, यिनीहरूले लक्ष्मीप्रसाद देवकोटा र आइन्स्टाइनलाई पनि त्यसै भने, यिनका
त्यो त
होइन, दुईवटा बौला आयो भन्छ होइन।
बराजुले
अनि उहाँलाई दुईवटा बौला, फेरि बौला बौला
एक्स्ट्रा अर्डिनरी जिनियस र बौलानी भन्छन् संसारमा। अहिले मोदीलाई पनि भनिरहेका छन्, सी जिनपिङलाई पनि भन्छन्।
होइन, त्यस कारणले यी कुराहरू आउँछ। एउटा कुरो होइन होइन सुन्नुहोस् न, होइन उहाँहरूलाई म एउटै कुरा भन्छु, तपाईँहरू तिलगङ्गा, यहाँ तिलगङ्गा खुल्ला छ, तपाईँको अहिले लकडाउन खुलिसक्यो, त्यहाँ अनिखेर आँखा हस्पिटल यहाँनिर छ, त्यहाँ गएर मजाले अपरेसन गर्नुहोस् होइन।
त्यसको मतलब तपाईँ सहजै स्वीकार्न तयार हुनुहुन्छ दुइटा बौला आयो भनेर।
अहिले त थियो हरियो देखेको हुन्छ, चैता अपरेसन गर्नुहोस्, त्यतिखेर हरियो देखेन, त्यतिखेर हरियो देखिँदैन, बुझ्नुभयो?
आँखाको रेटिना फेर्नुहोस्, लेन्स फेर्नुहोस् चस्माको।
यो चाहिँ भन्न चाहन्छु।
ल, thank you so much दुवैजनालाई।
धेरै धेरै धन्यवाद।
हस्, thank you so much, नमस्कार।
दोषी चस्मा नलगाउनुहोस्।